मनिष अटो रिक्सा चलाउँथ्यो। ऊ 15 वर्षको हुँदा उसको बुबाको मृत्यु भएको थियो। त्यसपछि उसको घरको जिम्मेवारी उसैले उठाउनु पर्थ्यो। कलेजको पढाइ छोडेर उसले आफ्नो बुबाको अटो रिक्सा चलाउन थाल्यो। मनिषको दिदी सुलेखाको बिहेको लागि उसको बुबाले लिएको कर्जा तिर्नका लागि उसले आफ्नो घर पनि बेच्नु पर्यो र आमासँग घर भाडामा लिएर बस्न थाल्यो। मनिषको दिदी उसको ससुराल घरमा खुसीसँग छिन्। यसमा उसलाई खुसी छ।
आमा, सुलेखा दिदीको मेरो मोबाइलमा फोन आएको छ, तपाईँ कुरा गर्नु, त्यसपछि म अटो लिएर काममा जान्छु। हेलो सुलेखा दिदी, लिनु आमासँग कुरा गर्नु।
अँ छोरी, आफ्नो ध्यान राख्नु, खानपिनमा एकदम ध्यान दिनु, यसबाट बच्चाको स्वास्थ्य एकदम राम्रो हुन्छ। अब एउटा मात्रै इच्छा छ कि छिट्टै म हजुरआमा बनौँ अनि मनिष मामा। त्यो त हो, अब माइजू भन्ने पनि छिट्टै आउनु पर्यो। त्यसपछि म आनन्दले तीर्थयात्रा गर्न सक्छु। होइन होइन, आफ्नो नाति नातिनालाई खेलाएर मात्रै म तीर्थयात्रामा जानेछु। आमा, मनिषको लागि एउटा राम्री केटी खोज्नु पर्यो।
म जान्छु आमा, मलाई ढिलो हुँदैछ, पछि कुरा गर्नु।
सुलेखा, म तिमीसँग पछि कुरा गर्छु, मनिषलाई ढिलो हुँदैछ। मनिष अटो लिएर काममा निस्किन्छ। उसलाई पहिल्यै धेरै ढिला भइसकेको थियो, तर बाटोमा जाम पनि धेरै थियो। ऊ ग्राहकको पर्खाइमा थियो। त्यही बेला उसको साथी, जो ऊ जस्तै अटो चलाउँथ्यो, एउटा केटीसँग झगडा गरिरहेको थियो।
ए म्याडम, त्यसरी कहाँ हुन्छ? हे, यहाँ ल्याइसकेपछि भाडा त तिर्नु पर्यो नि, खुरुक्क पैसा निकाल्नुहोस्, हुँदैन।
ए दाई, मैले भने नि तपाईँलाई, मेरो पर्स झर्यो के बाटोमा, मेरो मोबाइल पनि त्यसमै थियो र मेरो पैसा पनि त्यसमै थियो। म भन्दैछु नि, मलाई तपाईँको नम्बर दिनुहोस् न, म तपाईँको नम्बरमा पैसा पठाइदिइहाल्छु नि। अहिले मलाई ढिलो भइरहेको छ, फङ्सनमा जानु छ।
के भयो निरञ्जन? बिहान बिहान किन झगडा गरेको? हेर्न यार, बिहानमा एउटा भाडा पाएको, त्यो पनि पैसा दिन खोज्दैन। यी म्याडमको पर्स हरायो अरे, हेर्न भाडा दिन खोज्दिनन्। यस्तो पनि हुन्छ? हुँदैन नि यस्तो। ठिकै छ निरञ्जन, कहिले कहिले यस्तो पर्न सक्छ, हामीले बुझ्नुपर्छ। सुन त, तिम्रो पैसा चाहिँ कति हो? म दिउँला, यी म्याडमले मलाई पछि देलिन्।
मनिषले निरञ्जनको अटोको 200 रुपैयाँ दिन्छन्। Thank you so much. मेरो नाम अर्चना हो। मलाई तपाईँको नम्बर दिनुहोस्, म तपाईँलाई अनलाइन पेमेन्ट गरिदिन्छु है। अहिले मलाई ढिलो नभएको भए तपाईँको पैसा दिइहाल्ने थिएँ।
ठिकै छ म्याडम, यो लिनुहोस् मेरो नम्बर।
अर्चना नामको त्यो केटीले मनिषको मोबाइल नम्बर लिन्छिन्। अघिल्लो दिन मनिषको मोबाइलमा पैसा ट्रान्सफर गरिदिन्छिन्। मैले तपाईँको मोबाइलमा पैसा पठाइदिइसकेकी छु, चेक गर्नुहोला। र हिजोको लागि एकपटक फेरि धन्यवाद, म अन्जान भएर पनि मलाई मद्दत गर्नुभयो। अर्चना र मनिष कुरा गर्न थाल्छन्। अर्चनालाई मनिषसँग कुरा गर्न राम्रो लाग्न थालेको छ। कहिलेकाहीँ मनिषसँग अर्चनाको भेट मार्केटमा हुने गर्दछ। बिस्तारै दुवैजना साथी बन्दैछन्। मनिषलाई पत्ता लाग्छ कि अर्चना एक धनी बाउकी छोरी हुन् र उनी सम्झाउन थाल्छन्।
अर्चना, तिमी धेरै धनी परिवारकी छोरी, तिमी र ममा जमिन आसमानको फरक छ। म सामान्य अटो रिक्सा चलाउने मान्छे, फेरि गरिब छु। तिमी र म बिचको मित्रता मलाई ठिक लागेन। प्लिज तिमी मसँग भेट्न छोडिदेऊ।
तिमी नभेट्ने कुरा गर्दैछौ, तर आज म त तिमीलाई मेरो मनको कुरा भन्न आएकी हुँ। म तिमीलाई धेरै मन पराउँछु मनिष, म मेरो अबको पुरा जिन्दगी तिमीसँग बिताउन चाहन्छु। भन्दा भन्दै अर्चना भक्कानिएर रुन थाल्छिन् र मनिषले अँगालो हाल्छ। अर्चनाले आफ्नो आमा बुवासँग यस विषयमा कुरा गर्छिन् र जबरजस्ती मनिषसँग बिहे गर्नको लागि मनाउँछिन्। यता मनिषले पनि आफ्नो घरमा आमा र दिदीसँग कुरा गर्छन्। शुभ मुहूर्त निकालेर दुवैको विवाह हुन्छ। अर्चनाको स्वभाव राम्रो थियो। उसलाई यो कुराले फरक पर्दैन थियो कि उसको ससुराल गरिब परिवार थियो। न उसले यो विषयमा कहिल्यै गुनासो गरिन्।
अर्चना, तिमी मसँग बिहे गरेर खुसी त छौ नि?
हो मनिष, मैले तिमीलाई मनबाट माया गरेकी छु। म तिमीसँग खुसी छु। आमा, सुलेखा दिदीले मलाई कति धेरै माया गर्नुहुन्छ। मलाई त महसुसै भएको छैन कि मैले आफ्नो घर छोडेर आएकी छु। त्यति बेलै अर्चनाको सासू आउँछिन्। भाग्यमानी बुहारी, हामी एकदमै भाग्यमानी छौँ कि तिमी हाम्रो बुहारीको रूपमा आएकी छौ। अर्चना भाउजू, हेर्नुहोस् न, मैले तपाईँको लागि साडी ल्याएकी छु। आज साँझको कीर्तनमा यही लाउनुहोला। सुलेखा दिदी, यो साडी त एकदमै राम्रो छ, ठिक छ, तर एउटा शर्त छ, आज तपाईँले मलाई आफै तयार पार्नुहुनेछ। प्रमिस? अर्चनाको कुरा सुनेर सुलेखाको आँखामा आँसु आउँछ। उनले कहिल्यै सोचेकी पनि थिएनन् कि उनको भाउजूबाट यति धेरै माया र सम्मान पाउँछिन्। साँच्चै अर्चनाले केही दिनमै सबैको मनमा ठाउँ बनाइसकेकी थिइन्। अब त अर्चनाको बिना कोही पनि बस्दैनथे।
सुलेखाको बच्चा हुन्छ। यता अर्चना पनि गर्भवती हुन्छिन्। अर्चना गर्भवती भएको कुरा जब उसको आमा बुवालाई थाहा हुन्छ तब उनीहरू अर्चनाको घर आउँछन्। तर अर्चनाको घर हेरेर दुवैले मुख बिगार्छन्। अर्चना, तिमी आफ्नो आमा बुवासँग बस, म भान्साबाट चिया नास्ता लिएर आउँछु। के छ अर्चना, तिमी यस्तो हालतमा पनि आफ्नो घरको काम गर्छौ? कोही नोकर चाकर छैन कि क्या हो?
ललिता, तिमीले कस्तो कुरा गरेको? तिम्रो छोरीले कस्तो घरमा बिहे गरिन् तिमीलाई थाहा छ? यहाँ दुई छाक खानलाई पनि सोच्नुपर्छ, त्यस्तो घर हो यो। एक दिन पकाएर दुई दिन खान्छन् होला, सब्जी दुई दिन पुर्याउँछन्। यस्तासँग के नोकर हुन्थे?
होइन बुवा, यस्तो कुरा होइन। आमा र मनिषले जहिले भन्नुहुन्छ कि म एकजना काम गर्ने राखौँ, तर पुरै दिन म घरमा हुन्छु, मेरो पनि मन लाग्दैन र म त केही पनि गर्दिनँ, सबै काम आमाले गर्नुहुन्छ, मलाई केही गर्नै दिनुहुन्न। यो लिनुहोस् चिया। अर्चना, तिमीलाई समोसा धेरै मनपर्छ है, मैले यो पनि हलुवाईबाट किनेर ल्याएकी छु, आफ्नो आमा बुवालाई पनि देऊ। होइन होइन, म अहिले फ्रुट्स कम खान्छु। अनि अर्चना, तिमी पनि यस्तो नखानु, तिमीलाई यस्तो टाइममा जुस फ्रुट्स लिनुपर्छ। सम्धिनी, तपाईँ त समझदार हुनुहुन्छ, यो समोसाले स्वास्थ्यमा एकदमै बेफाइदा पुर्याउँछ। मम्मी, तपाईँ मेरो टेन्सन नलिनुहोस्, आमाले मेरो एकदमै ख्याल राख्नुहुन्छ। जुस, फ्रुट्स, दही, दुध, सब्जी सबै समयमा दिनुहुन्छ। त्यति बेलै अर्चनाको नन्द सुलेखा पनि आउँछिन्। अर्चना भाउजू, मैले डाक्टरसँग टाइम लिइसकेको छु, तपाईँलाई मसँग भोलि बिहान 11 बजे जानु छ। तपाईँको चेकअप पनि हुन्छ र तपाईँलाई चाहिने त्यो इन्जेक्सनहरू। सुलेखा, तिम्रो कुन चाहिँ हस्पिटलमा बच्चा भएको थियो जुन डाक्टरको बारेमा तिमी कुरा गर्दैछौ? हजुर, त्यो ठुलो बजारमा जुन हस्पिटल छ जहाँ डाक्टर नेहा बस्छिन् नि, त्यो सस्तो बेकार हस्पिटल। अर्चना, तिमी त्यो हस्पिटलमा चेकअपको लागि जान्छौ? बेकार हस्पिटल।
अर्चना, तिमी एउटा मामुली हस्पिटलमा चेकअपको लागि जाने? तिमी चिन्ता नगर, यिनीहरूसँग पैसा छैन भने पनि तर मसँग त छ। सबैभन्दा नामी हस्पिटलमा म तिमीलाई भर्ना गराउँछु, तिमी पिर नगर। तुरन्त सामान प्याक गर र हिँड हामीसँग।
कसको घर? तपाईँको घर बुवा। म अहिले आफ्नो घर छोडेर कहीँ जान सक्दिनँ। मलाई डाक्टर नेहा, जो कि एकदमै राम्रो डाक्टर हो र सुलेखा दिदीको पनि डेलिभरी उहाँले नर्मल रूपमा गराउनु भएको थियो। उहाँले मलाई राम्रोसँग आराम गर्नु भन्नुभएको छ र तपाईँले राम्रोसँग सुन्नुभयो होला नि। मलाई भोलि सुलेखा दिदीसँग डाक्टरकोमा चेकअप गर्न जानु छ। तपाईँ एकछिन बस्नुहुन्छ कि जानुहुन्छ? किनकि मनिष आउने बेला भइसक्यो। पर सहरमा एउटा रेस्टुरेन्ट खुलेको छ, त्यहाँ मलाई मनपर्ने आइसक्रिम पाउँछ। आज हामी पारिवारिक रूपमा त्यहाँ डिनर गर्न जाँदैछौँ। अर्चनाको यस्तो कुनै प्लान थिएन। यो कुरा उसको सासू र सुलेखालाई थाहा थियो। तर अर्चनाले उसको मम्मी बुबालाई एहसास गराउन चाहन्थिन् कि उसको ससुराल घरमा अब कसैको अपमान नगरून्, अझै अपमान नगरून्। अर्चनाको आमा बुवा लज्जित हुन्छन् र केही बेरमा उनीहरू निस्किन्छन्। अर्चनाको नन्द र सासूको आँखामा खुसीको आँसु थियो। अर्चनाले आफ्नो सासू र नन्दलाई अँगालो हाल्छिन्।
महेश आफ्नो परिवारसँग एउटा सानो गाउँमा बस्दथ्यो। उसको परिवारमा उसको पत्नी रिना र दुईजना नानीहरू थियो। महेश अन्डा सप्लाई गर्ने काम गर्दथ्यो। स्वभावमा साह्रै रिस्सा र अलिकति धोकेबाज किसिमको मानिस थियो। रिना उसको स्वभावले गर्दा साह्रै परेसान थियो। नानीहरू पनि आमा बुबा आएपछि डराएर बसिरहन्थ्यो।
यो के बनाएको यस्तो खाना? जहिले हेऱ्यो दाल मात्रै बनाउँछ।
जति पैसा तिमी घरमा दिन्छौ त्यसमा दाल मात्र आउँछ। सब्जी कति महँगो छ थाहा छ तिमीलाई?
म खाँदिनँ दाल भात, मेरो लागि अम्लेट बनाएर ल्याऊ।
रिनालाई बहस गर्नु ठिक लाग्दैन र किचनमा गएर अम्लेट बनाएर ल्याउँछ र नानीहरूलाई पनि दिन्छ।
आमा, तपाईँले जस्तो अम्लेट अरू कसैले बनाउन सक्दैन। साँच्चै नै आमा, तपाईँले जस्तो अरू कसैले सक्दैन। बस बस, यति साह्रो शिरमा चढाउनु पर्दैन आमालाई।
रिनाले जे पनि काम गर्छ त्यो महेशलाई मन पर्दैन। सानो सानो कुरा लिएर ऊ रिनासँग झगडा गरिरहन्छ। एक दिन दिउँसो नानीहरू स्कुलबाट आएको मात्र थियो, एकजना मानिस रिना कहाँ दौडिँदै आइपुग्छ।
भाभी, महेशले दोकानबाट चोरी गरेर भागेको छ अनि मालिककोबाट उधार पनि लिएको छ।
भाइ, के भन्दैछौ तिमीले? यो विषयमा मलाई केही पनि थाहा छैन। अनि ऋण? ऋण कसको लागि? हामीलाई त ऋणको जरुरत कहिले पनि परेन।
म त तपाईँलाई यति मात्र भन्न आएको। अब केही समयमा पुलिसहरू पनि आउँछन्, सबै कुरा सोध्छन्।
हे भगवान, यो के भयो? मलाई त केही पनि थाहा छैन। म के भन्नु, त्यो मान्छेले मलाई केही पनि भनेको छैन। केही समयपछि त्यहाँ पुलिसहरू आइपुग्छ। उसले रिना र नानीहरूलाई केही कुरा सोध्छ, तर पुलिसले थाहा पाउँछ कि यिनीहरूलाई केही पनि थाहा छैन।
र उनीहरूले यो भनेर जान्छ कि ऊ घर आयो भने हामीलाई खबर गरिदिनुहोस्। पुलिसहरू गइसकेपछि रिनाले आफ्नो हात टाउकोमा राखेर बस्छ। दुईजना नानीहरू छेउमा आएर आमालाई सान्त्वना दिन्छ।
आमा, तपाईँ किन यति साह्रो उदास हुनुहुन्छ? तपाईँलाई थाहा छैन बाबा यस्तै हो भनेर? हामी मिलेर सबै गर्नुपर्छ।
रुँदै रुँदै रिनाले आफ्ना नानीहरूलाई अँगालो हाल्छ। अब उसले अगाडिको समयहरू सबै अन्धकारमा देखिरहेको थियो। ऊ त पढे लेखेको पनि थिएन कि काहीँ नोकरी गर्न, के काम गर्ने त्यो पनि सोच्न सकेको थिएन। अहिले त उसले यो दुःखलाई पनि भुल्न सकेको छैन कि महेशले उसलाई धोका दिएको छ। दुई चार दिन यसरी नै बित्छ। अब के चाहिँ गर्ने? आखिर कामको खोजीमा रिना घरबाट बाहिर निस्किनै पर्यो, तर उसले बुझ्नै सकेन कि उसले के गर्ने। साँझको बेला ऊ आफ्नो नानीहरूसँग बसिरहेको बेला तब
आमा, हामीलाई धेरै भोक लागेको छ, हामीलाई अमलेट बनाइदिनुहोस्, हामी रोटीसँग खान्छौँ।
तब रिनालाई एउटा आइडिया आउँछ। उसले छिटो गरी नानीहरूको लागि खाना तयार गर्छ र अमलेट बनाउने सामानहरू लिएर आउँछ। अर्को दिन नानीहरू स्कुल गइसकेपछि रिनाले सबै सामानहरू र अन्डाको दुईटा ट्रे र दुईटा ब्रेडको प्याकेट लिएर बजारमा एउटा सानो दोकान खोल्छ। उसले यो काम पहिलो पटक गरेको हुनाले उसको अनुहारमा डर देखिन्छ। तब
दुईटा अन्डाको अमलेट बनाइदिनुहोस्, अलिक पिरो, र दुईटा ब्रेड पनि लगाइदिनुहोस्।
हुन्छ हुन्छ, म अहिले बनाइदिन्छु। रिनाले चाँडो गरी तावा गरम गर्छ र अमलेट बनाउनु सुरु गर्छ। घरको चटनीसँग त्यो व्यक्तिलाई अमलेट खान दिन्छ।
अरे वाह, हँ, मैले यति जग्गा अमलेट खाएँ, तर यति टेस्टी अमलेट मैले अहिलेसम्म कहिले खाएको थिइनँ। र चटनीले त झन् चार चाँद लगाइदियो। कमालको अमलेट बनाउनु भयो तपाईँले, हँ, कमालको एकदम।
रिनाले उसलाई धन्यवाद दिन्छ। त्यति नै बेला एकजना व्यक्ति आफ्नो छोरासँग त्यहाँ आइपुग्छ।
दुई प्लेट अमलेट बनाइदिनुहोस्, एउटामा अलिकति कम्ती पिरो हालिदिनुहोस्।
अमलेट खाइसकेपछि त्यो मानिसले पनि अमलेटको तारिफ गर्छ।
भाइ, मैले त अहिलेसम्म यतिको पर्फेक्ट अमलेट कहिले खाएको थिइनँ। हँ, मसलाको ब्यालेन्स त यति पर्फेक्ट छ, हँ, साह्रै मिठो।
यो सुनेपछि रिनाभित्र अलिकति आत्मविश्वास जाग्छ। बेलुकीसम्म रिनाले धेरै अमलेटहरू बेचेर घर फर्किन्छ। नानीहरूले उसलाई घरमा पर्खिरहेको हुन्छ। आफ्नो आमालाई पहिलोपल्ट कामबाट आएको देखेर आमाको लागि चिया र पानी लिएर आउँछ।
आमा, तपाईँ कति असल हुनुहुन्छ, हाम्रो धेरै वास्ता गर्नुहुन्छ। बाबाले एकपल्ट पनि हाम्रो बारेमा सोच्नु भएन र हामीलाई यो हालातमा छोडेर जानुभयो।
ठिकै छ नानीहरू, पहिलेका कुराहरू सबै बिर्सिदेऊ र आफ्नो अगाडि भविष्य हेर। हामी तीनजना मिलेर आज राम्रो बनाउनु छ ताकि हाम्रो भविष्य राम्रो होस्।
आमा, हामी पनि बेलुकी तपाईँलाई अमलेट बनाउन सहायता गर्छौँ। हो आमा, हामी स्कुलबाट आएर हाम्रो काम गरिहाल्छौँ र बेलुकी हामी तपाईँलाई अमलेट बनाउन सहायता गर्छौँ।
तिनै आमा छोराहरू ठूलो हौसलाको साथमा अर्को दिन अझै राम्रोसँगले सुरुवात गर्छ। अब साँझको समय रिनाको दोकान धेरै भिड हुन थाल्यो। अमित र राहुलले ग्राहकहरूलाई अमलेट सर्भ गर्दथ्यो। अब रिनाले अमलेट मात्र होइन तर उसिनेको अन्डा, मसला अन्डा, मसला अमलेट, बटर अमलेट र अन्डा म्यागी बनाउन थाले। ऊ कहाँ धेरै ग्राहकहरू आउन थाले र खास गरी नानीहरूले अन्डा म्यागी धेरै मन पराउँछ। तिनैजना आमा छोराहरू धेरै मेहनत गर्दै थिए। हेर्दा हेर्दै उनीहरूको दोकान धेरै राम्रो चल्न थाल्यो र कमाइ पनि राम्रो हुन थाल्यो। राहुल र अमित बिहान मन लगाएर पढाइ गर्थे र बेलुकी आफ्नी आमालाई सहायता गर्थे।
बस आमा, केही दिनको कुरा हो, फेरि हाम्रो पढाइ पुरा गरिहाल्छौँ र काहीँ न काहीँ एउटा राम्रो नोकरी पनि गरिहाल्छौँ। भाइ, म त नोकरी सोकरी केही पनि गर्दिनँ, म त बस आमाको कामलाई नै अगाडि बढाउँछु। मैले भनेको थिएँ नि आमा, तपाईँले जस्तो अमलेट अरू कसैले पनि बनाउन सक्दैन। हेर्नुहोस्, आज तपाईँको हातको अमलेट कति फेमस छ।
मेरो नानीहरू, मलाई थाहा छ तिमीहरू बिहानदेखि बेलुकासम्म नै मेरो सहायता गर्छौ, कति मेहनत गर्छौ। हेर, एक दिन भगवानले तिमीहरूलाई मेहनतको फल अवश्य दिनेछ। बिस्तारै समय बित्दै जान्छ र रिनाको दुईजना छोराहरूले आफ्नो पढाइ पुरा गर्छ। उनीहरूले आफ्नो आमालाई यसरी नै सहायता गर्दै आइरहेको थियो। राहुलले त पहिले नै सोचेको थियो, जसै उसको पढाइ सिद्धिन्छ उसले आफ्नै एउटा सानो दोकान गर्नेछ।
आमा, हामी मिलेर किन एउटा दोकान नलिने? अमलेट त त्यसै पनि मानिसहरूले मन पराइहाल्छ। अब बर्खा पनि आउन लाग्यो, कतिपल्ट यो पानीको कारणले हामी ठेला पनि लगाउन सक्दैनौँ। यो त साह्रै राम्रो कुरा गरिस्। बर्खाको समयमा हामी धेरै कमाइ नै गर्न सक्दैनौँ। आमा, राहुलले ठिकै भन्दैछ। भोलि राहुल अनि म कुनै एउटा दोकान हेरेर आउनेछौँ। त्यहाँ मानिसहरूलाई थाहा होस् कि हाम्रो पनि एउटा दोकान छ।
म जान्दछु मेरो दुवैजना छोराहरू एकदमै समझदार छ। तिमीहरूको निर्णय सही हुन्छ।
अर्को दिन दुवै भाइहरूले दोकान हेर्छ। भाडा दिइसकेपछि आफ्नो आमासँग त्यहाँ आफ्नो काम सुरु गर्छ। अब रिनाको हातको अमलेट मानिसहरूलाई यति मिठो लाग्न थाल्यो कि टाढाबाट पनि मानिसहरू त्यहाँ अमलेट खान आउन लागे। त्यही छेउमा नानीहरूको एउटा इन्स्टिट्युट खोलियो। अब नानीहरू त्यहाँ आउँथे र सिधै रिनाको दोकानमा खान बस्थे। राहुल अमित अझै पनि आमालाई सहायता गर्छ। आन्टी, तपाईँको हातको सबैभन्दा पिरो अमलेट बनाइदिनुहोस्। मेरो लागि त अन्डावाला म्यागी बनाइदिनुहोस्। तैँले कहिले आन्टीको हातको अन्डावाला म्यागी खाएको छस्? साह्रै मिठो हुन्छ। तैँले केही भन्नु पर्दैन। घरमा धेरैपल्ट ट्राई गरेँ, तर आन्टीको हातको जस्तो स्वाद कहिले पनि आएन। अब धेरै सोच्दिनँ, म म्यागी खानु सिधै यहाँ आउँछु। नानीहरूको मुखबाट रिनाको खानाको तारिफ गर्दा रिनालाई अति नै खुसी लाग्छ र अझै मेहनत गरेर नानीहरूको लागि म्यागी बनाउँछ। एक दिन जब रिना दोकान खोल्नु आउँछ र चारैतिर हो हल्ला मचिरहेको देख्छ। मानिसहरू आफ्नो दोकानबाट सामानहरू निकाल्दै थिए। अरे भाइ, यो के भइरहेको छ? यति हल्ला? यिनीहरूले आफ्नो दोकानबाट सामान किन निकाल्दैछ?
बहिनी, तपाईँ चाँडो गरी यो दोकानको सामानहरू निकाल्नुहोस्। जसले तपाईँलाई यो दोकान भाडामा दिएको छ, यो दोकानहरू सबै इलिगल हो। जो सरकारी मानिसहरू यहाँ बन्द गर्न आइरहेको छ।
र यो कुरा सुनेर रिनाले आफ्नो टाउकोमा हात राख्छ कि अलिकति भए पनि हाम्रो हालतमा सुधार आउँदै थियो। अब यो के भयो? उसले आफ्नो छोराहरूलाई फोन गर्छ र दुवै छोराहरू आफ्नो आमालाई सहायता गर्न त्यहाँ आइपुग्छ। दोकानको भाडा दिएको 10 दिन मात्र भएको थियो। रिना अलिकति निराश हुन्छ। उनीहरूले जसोतसो गरेर दोकानको सामानहरू बाहिर निकाल्छ र सरकारी मानिसहरू आएर दोकानमा ताला लगाउँछ। थाहा छैन भगवानको के इच्छा छ। जब समय राम्रो हुन खोज्छ तब केही न केही ठुलो मुसिबत आइपर्छ।
आमा, तपाईँ किन सुर्ता गर्नुहुन्छ? हामी केही न केही गर्छौँ।
रिना आफ्नो नानीहरूसँग त्यही फुटपाथमा फेरि सुरु गर्छ जहाँ उनीहरूले पहिलो पटक अन्डाको ठेला लगाएको थियो। जसै रिनालाई डर लागिरहेको थियो कि अब के हुन्छ, कि अब फेरि काम कसरी सुरु हुन्छ, तर त्यस्तो रिनासँग केही भएन। तर फेरि पनि उसको हातको स्वादले मानिसहरूलाई खिची ल्याउँछ। बिस्तारै एक साल बिति जान्छ। रिनाको हालत धेरै नै राम्रो हुन्छ। बिस्तारै उसको जम्मा पुँजी पनि जम्मा हुन थाल्छ, जसद्वारा उसको आत्मविश्वास अझै बढ्छ र उसको कामलाई अझै अगाडि बढाउने सोच्न थाल्छ। राहुललाई आफूले जस्तै अमलेट बनाउनु सिकाउँछ। अब आमा छोराले दुवै जग्गामा आफ्नो दोकान खोलेको छ र दुवै जग्गाको कमाइले उनीहरूको हालत धेरै राम्रो भयो। अमितले एउटा राम्रो अफिसमा काम गर्नु सुरु गर्यो। अन्तमा एकजना गरिब अन्डावालीले आफू र आफ्नो नानीहरूको भविष्य बनायो।
Best Buddies. Hello friends.
Thanks for watching this video.
अगर आपको ये वीडियो पसंद आया है तो प्लीज लाइक, सब्सक्राइब, कमेंट्स करें इस वीडियो पर और हाँ, शेयर करना भी ना भूलें।
और भी मजेदार वीडियो देखने के लिए नीचे दिए गए बेल आइकॉन को दबाएं।
देखते रहिए बेस्ट बडीज।